अब सबैभन्दा सुरुमा हामीले हिजोको क्लासको कुराकानी गर्नु पर्दाखेरि हामीले कुन कुन डिभाइसेसहरू थियो, डिभाइसेसको बारेमा चर्चा गरेका थियौँ हिस्ट्रीमा। आज हामी प्रोग्रामिङबाट पनि हामीलाई क्वेसन्सहरू आइराखेको हुन्छ हिस्ट्रीको, त्यसमा के के कुराहरू छन् त्यो विषयमा चाहिँ छलफल गर्न जाँदैछौँ। सबैभन्दा पहिला सुरुमा हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि हिजो पनि कुराकानी आइसकेको छ आडा लोभलेन्सको बारेमा, फर्स्ट प्रोग्रामरको बारेमा। अनि त्यस्तै गरी गएर चाहिँ उनले जुन ल्याङ्ग्वेज लेख्नु भएको थियो उहाँको विषयमा हामीले हिजो छलफल गरिसकेकै थियौँ। त्यस्तै गरी गएर हामीले Z1 computer भनेको थियो। यदि हाम्रो इक्जाममा फर्स्ट चाहिँ प्रोग्रामेबल कम्प्युटर कुन हो भनेर चाहिँ सोध्यो भने त्यो बेलामा हामीले Z1 भन्नुपर्छ, प्रायोरिटी त्यसलाई दिनुपर्छ भनेर भनेको थिएँ मैले। अनि सँगसँगै त्यसमा प्रयोग भएको जुन प्रोग्रामिङको कुराकानी गर्नुहुन्छ भने त्यहाँनिर प्लान क्यालकुलस भन्ने शब्द यो सम्झनु पर्यो तपाईँहरूले। यो चाहिँ कोर्नार्ड ज्युजले डेभलप गर्नु भएको थियो भनेर सम्झनु पर्यो Z1 को लागि। त्यस्तै गरी गएर अर्को हामीले फङ्सनिङ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छ, जसलाई अर्को शब्दमा सर्ट कोड भनेर पनि चिन्छौँ है। हामीलाई के भनेर सोधिन्छ एक्जाममा भन्दाखेरि फर्स्ट फङ्सनिङ प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर सोध्छ। त्यो बेलामा हामीले सर्ट कोड भनेर नाम दिन पनि पाइयो। त्यो कहिले आएको भन्दै गर्दा 1950मा भनेर भन्न पनि पाइयो। यसलाई अर्को शब्दमा अटोमेटिक प्रोग्रामिङ भनेर पनि चिनिन्छ। सम्झनु होला है, यो बोल्ड गरेको कुराहरूलाई एकदमै याद गर्नु होला। अटोमेटिक प्रोग्रामिङ यो चाहिँ तपाईँहरूलाई विशेष गरेर अब्जेक्टिभमा आउन सक्छ यस्तो क्वेसन्सहरू, यसलाई एकदम ध्यान दिनु होला। अर्को यसैमा जानुभयो भने हामीले एउटा अटो कोड भन्ने छ है। अटो कोड भन्ने बित्तिकै हामीले कम्पाइलरको कन्सेप्ट, अब हाम्रो अगाडिको टाइमिङमा हामीले पछि हामी प्रोग्रामिङको चाहिँ एउटा थोरै हिस्ट्रीको बारेमा पनि कुराकानी गर्नुपर्छ, प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा पनि कुराकानी गर्नुपर्छ। त्यो कुराकानी गर्दै गर्दा हामीले machine level language, assembly language, high level language भन्दै गर्दा त्यहाँ कम्पाइलर भन्ने शब्दको प्रयोग गर्छौँ हामी। त्यो के हो तपाईँहरू सबैलाई थाहा नै छ, त्यही पनि हामी अलिकति त्यसको बारेमा पनि हेर्छौँ। त्यो कुराकानी गर्दै जाँदा हाम्रो फर्स्ट कम्पाइलवाला प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन हो भनेर सोध्छ तपाईँलाई है। कम्पाइल गरेर चलाउनु पर्ने, कम्पाइलरको जसरी काम गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर सोध्न सक्छ। त्यो बेला हामीले अटो कोड भन्ने नाम थाहा पाउनु पर्यो है। अनि त्यस्तै गरी गएर हाम्रो एलिग्लेनिङ भन्ने नाम, यो नाम पनि सम्झनु पर्यो। मार्क 1मा चाहिँ प्रयोग भएको थियो भनेर पनि सम्झनु पर्यो। यो तपाईँहरूले सम्झनु पर्ने पोइन्टहरू भयो है। अहिले हामी सञ्चारकै क्लासमा छौँ है, अहिले हामी सञ्चारकै कुराकानीहरू गर्दैछौँ, सञ्चारकै क्लासमा छौँ है। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने तपाईँहरूलाई एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर आउँछ। हेर्नुहोस् है, सम्झनु होला मित्रहरू, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर आउँछ। यहाँ अलिकति थोरै भित्र छिर्नुपर्छ हामी, ध्यान दिनु होला। के भनेर सोधिन्छ भन्दाखेरि हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको कुराकानी गर्दै जाँदा मैले अलिकति यो थोरै A-0 को बारेमा भन्न चाहेँ है। एउटा A-0 भन्ने एउटा चाहिँ हाम्रो ड्राफ्ट, प्रोग्रामिङको ड्राफ्ट आयो। त्यस पछाडि गएर पछि त्यसलाई नामाकरण गरेर फ्लोम्याटिक भनेर पनि चिन्यो र त्यसलाई पनि अझै एडभान्स रूपमा लिएर गएपछि पछि कोबल भनेर पनि चिन्यो है। अब हामीले यहाँनिर शब्द आएको कुराकानीमा चाहिँ पहिला सुरुमा A-0, त्यस पछाडि गएर फ्लोम्याटिक, त्यस पछाडि कोबल है। यो तिनटै शब्दले एउटै चिजलाई जनाइराखेको छ भनेर बुझ्नु होला है। सबभन्दा मुनिको ड्राफ्ट भनेको A-0 भयो, त्यसलाई एडभान्स गरेर बनाइएको फ्लोम्याटिक भयो, त्यसलाई पनि एडभान्स गरेर बनाइएको चाहिँ कोबल भयो। त्यही भएर हामीले फर्स्ट वाइडली युज शब्द सम्झनु होला, first widely use high level programming language भनेर सोधो भने त्यो बेलामा कोबल भन्छौँ। तर यदि हामीलाई फर्स्ट हाई लेभल ल्याङ्ग्वेज मात्र भनेर सोध्यो भने त्यो बेलामा चाहिँ हामीले फेरि फोर्टेन भनेर भन्नुपर्छ। नझुक्किनु होला मित्रहरू, वाइडली युज हाई लेभल भनौँ भने त्यो बेलामा कोबल भन्ने, तर first high level programming language भनेर आयो भने त्यो बेलामा फोर्टेन भन्ने है। यसको हामीलाई फुल फर्महरू सोधिन्छ कहिलेकाहीँ अब्जेक्टिभमा, फर्मुला ट्रान्सलेसन भनेर सम्झनु पर्यो, जुन चाहिँ हाम्रो जोन ब्याकसले बनाउनु भएको थियो, उहाँको टिमले निर्माण गर्नु भएको थियो भनेर सम्झनु पर्यो। अर्को धेरै विवादित, धेरै ठाउँमा मैले मात्र बोलेको थिएँ यो चाहिँ है। तपाईँहरूले बुकमा अहिले पनि हेर्नुभयो भने कतिवटा बुकहरूमा के आइदिइराखेको हुन्छ भन्दाखेरि फर्स्ट हाम्रो चाहिँ एआई वाला प्रोग्रामिङ चाहिँ कुन हो भनेर सोधिन्छ क्या तपाईँहरूलाई, फर्स्ट एआई ल्याङ्ग्वेज कुन हो भनेर आइदिन्छ। त्यो बेलामा हामीले लिप्स भन्ने भेट्छौँ धेरै बुकहरूमा है, तर पछि त्यो चेन्ज गरेको छ है। लोकसेवामा हामीले फर्स्ट हाई लेभल ल्याङ्ग्वेज कुन हो भनेर, सरी फर्स्ट एआई ल्याङ्ग्वेज कुन हो भनेर सोध्यो भने त्यो बेलामा हामीले आइपिएल भन्नुपर्छ है, इन्फर्मेसन प्रोसेसिङ ल्याङ्ग्वेज भनेर भन्नुपर्छ। यदि यो छैन भने मात्र हामीले लिप्स भन्न पाउँछौँ, नत्र हामीले आइपिएलै भन्नुपर्छ भनेर बुझ्नु होला। यहाँनिरबाट गएर यो तपाईँहरूलाई सोध्ने कुराकानीमा आउँछ। अर्को यसैमा जानुभयो भनेदेखि हामीले अघि पनि कुराकानी गरिसक्यौँ फ्लोम्याटिक भन्ने है। फ्लोम्याटिकको कुराकानी गर्दै जाँदा यसलाई अर्को शब्दमा B-0 भनेर पनि चिनिन्छ भनेर बुझ्नु पर्यो, जसलाई first English like data processing language भनेर चिन्छ है। हामीलाई एक्जाममा के भनेर सोध्छ, which is the first English like data processing language भनेर सोध्छ क्वेसनमा। त्यो बेलामा हामीले फ्लोम्याटिक अथवा B-0 भनेर भन्नु पर्यो है। B-0 अथवा फ्लोम्याटिक भनेको first English like data processing language हो भनेर यो सोध्न सक्छ, यो याद हुनु पर्यो। अर्को अघि नै हामीले कुराकानी गरिसक्यौँ कोबलको बारेमा। यो चाहिँ वाइडली एडप्टेड अथवा युज्ड हाई लेभल ल्याङ्ग्वेज भनौँ भने त्यो बेलामा हामी कोबल भन्छौँ। कोबलको कहिलेकाहीँ फुल फर्म सोधिन्छ, कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज भनेर। यो भयो हाम्रो प्रोग्रामिङबाट तपाईँहरूलाई सोधिने प्रश्नहरू है हिस्ट्रीको कुरामा। अर्को डिभाइसको हिस्ट्रीको कुराकानीहरू पनि हामीले थाहा हुनुपर्छ है, योहरू पनि सोध्छ अब्जेक्टिभमा। तपाईँहरूलाई सब्जेक्टिभ लेख्ने बेलामा पनि काम लाग्यो, प्लस अब्जेक्टिभमा पनि सोधिएको हुन्छ। के भनेर सोधिन्छ भन्दाखेरि डिभाइसको कुराकानी गर्दै जाँदाखेरि हामीलाई जस्तै ट्रान्जिस्टरको कुराकानी सोध्छ। तपाईँहरूको सिलेबसमा इलेक्ट्रिकल सञ्चार भन्ने बित्तिकै ट्रान्जिस्टर यो शब्द यति ठुलो छ कि त्यही भएर यो आइसी होइन, इन्टिग्रेटेड सर्किट, ट्रान्जिस्टर यस्तो क्वेसन्सहरू अब्जेक्टिभमा आउन सक्छ मित्रहरू। यसलाई एकदम ध्यान दिनु होला, कसले बनाएको, कुन डेटमा आएको सञ्चार है, एकदमै यो तपाईँहरूको लागि इम्पोर्टेन्ट हो है। यो दुईटा, यसको डेट र मान्छेको नाम, यो दुइटैको एकदम इम्पोर्टेन्ट छ, याद गर्नु होला। हामीले यहाँनिर गयौँ भने 1947मा विलियम सकली भन्ने नाम है, यो सम्झनु पर्यो मेन, अरू पनि हुनुहुन्छ जोन बार्डिनको कुराकानी। अनि त्यस्तै गरी गएर उहाँहरूले चाहिँ के बनाउनु भएको छ त, ट्रान्जिस्टर डेभलप गर्नु भएको रहेछ भनेर सम्झनु पर्यो 1947मा। त्यस्तै ज्याक किल्बीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ इन्टिग्रेटेड सर्किट आइसी है, आइसीको कुराकानी चाहिँ 1958मा आएको रहेछ भनेर सम्झनु पर्यो हामीले। त्यस्तै गरी गएर हामीले माउस भन्छौँ जुन है, ग्राफिकल युजर इन्टरफेसको कन्सेप्टको लागि हामीले माउसको प्रयोग गर्छौँ, डगलास इगलबार्ट भन्ने नाम, यो नाम तपाईँहरूले बिर्सनु भएन है, यहाँनिर यो याद हुनु पर्यो। त्यस्तै गरी गएर हामीले मेमोरीको कुराकानीहरू चाहिन्छ हामीलाई, यो पनि इम्पोर्टेन्ट चिज हो। मेमोरीको कुराकानी गर्दै जाँदा डाइनामिक एक्सेस मेमोरी, हामीले स्ट्याटिक मेमोरी भनेको के हो, त्यस्तै गरी गएर डाइनामिक मेमोरी भनेको के हो, त्यसको बारेमा हामी डेप्थमा पढ्नुपर्ने हुन्छ, पछि म त्यतातिर पनि लान्छु तपाईँहरूलाई। अहिलेलाई के बुझ्नु पर्यो, डी-ऱ्यामको जुन कन्सेप्ट छ त्यो डी-ऱ्यामको कन्सेप्ट भनेको चाहिँ 1970मा आएको हो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी गएर फ्लपी डिस्क है, फ्लपी डिस्क कहिले आएको भनेर सोध्न सक्छ, 1971 भन्नु पर्यो। एलान सुगार्ड भन्ने नाम यो सम्झनु पर्यो तपाईँहरूले। यो तपाईँहरूको नोट आइ नै हाल्छ तपाईँहरूको इमेलमा, त्यहाँबाट हेर्न मिलि नै हाल्छ। र तपाईँहरूको अहिले प्रत्येक क्लास रेकर्ड भइरहेको हुन्छ, त्यो रेकर्डेड भिडियोहरू पनि तपाईँहरूलाई आइ नै हाल्छ। त्यो पछि कहिलेकाहीँ यताउता छुट्टिएको बेलामा चाहिँ यो अहिलेको लेटेस्टवाला क्लासकै ताततातैवाला क्लासको भिडियो पनि हुन्छ तपाईँहरूसँग, अनि पहिलाको प्रिभियस टाइममा भएको क्लासको पनि भिडियो हुन्छ है। तपाईँहरूले त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ, के के रहेछ कस्तो रहेछ भन्ने कुराकानीमा। अर्को यसैमा जानुभयो भने हाम्रो गेमिङको कुराकानी, गेम कन्सोलको कुराकानी आउँछ है। फर्स्ट होम गेम कन्सोल भनेर भन्छ हामीले, राल्फ बियर भन्ने नाम सम्झनु पर्यो हामीले। गेमको कन्सेप्टको जुन कन्सोल छ त्यो डेभलप गर्ने मान्छे 1972 भन्ने डेट, यो याद हुनु पर्यो तपाईँहरूलाई। यो चाहिँ नोट आउट गर्दै जाने, यो घोक्नुपर्ने चिजहरू। अहिले हामीले फन्डामेन्टलको कुराकानीमा लगभग 50-60% कुराहरू चाहिँ मिनिमम पनि याद हुनैपर्छ है, अझै बेसी 60-70% कुरा नै याद गर्नुपर्ने कुराहरू छ यहाँ चाहिँ। अर्को हामीले इथरनेटको कुराकानी आउँछ। इथरनेट भन्दै गर्दा हामी नेटवर्क इन्टरफेस कार्ड पनि भन्छौँ, हामीले जुनको युज गरेर नेटवर्किङको लागि चाहिँ प्रयोग गरिने एउटा पोर्ट है, त्यसलाई हामी इथरनेट कार्ड अथवा इथरनेट पोर्ट भन्ने शब्दले चिनिराखेको हुन्छौँ। त्यसको कन्सेप्टको कुरा गर्दाखेरि 1973 यो डेट तपाईँहरूले सम्झनु पर्यो। त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने 1975 है, यहाँ हाम्रो फर्स्ट मिनी कम्प्युटर भनेर सम्झनु होला, अल्टियर 8080 है, यो याद हुनुपर्ने चिज, यो सोध्न सक्छ है तपाईँहरूलाई, यो इम्पोर्टेन्ट छ है। अल्टियर 8080 भनेको फर्स्ट मिनी कम्प्युटर रहेछ 1975 भन्ने, यो सम्झनुपर्छ हामीले मेन चाहिँ यसमा हेर्दै जाँदाखेरि। अनि त्यस्तै गरी गएर अर्को हामीले जुन स्टिभ जब्स है, हामी एप्पल भनेर भन्छौँ, स्टिभ जब्स भनेर भन्छौँ, त्यहाँनिर हामीले के बुझ्नु पर्यो, जस्तै स्टिभ जब्स त्यो व्यक्ति थिए जुन व्यक्तिले चाहिँ सिङ्गल सर्किट बोर्डको कन्सेप्ट ल्याएका थिए। योभन्दा अगाडि चाहिँ हामीले पछि मदरबोर्डको पनि अलिअलि पढ्नुपर्ने हुन्छ, तपाईँहरूलाई चाहिने हुन्छ, उता प्र्याक्टिकलमा पनि चाहिन्छ है, तपाईँहरूको सिलेबसको सञ्चारकोमा प्र्याक्टिकलकोमा है। मैले योभन्दा अगाडिको क्लासमा पनि त्यो मदरबोर्डको कुराकानीहरू पनि सबै देखाइदिएको थिएँ, त्यहाँबाट पनि क्वेसन आयो भन्नुभएको थियो साथीहरूले, त्यही भएर त्यो मदरबोर्डका हामी भित्रभित्रको पार्ट्सहरूकै हेर्छौँ, पछि हामी हेरि नै हाल्छौँ त्यो पनि। अहिलेलाई चाहिँ के सम्झाउनु पर्यो तपाईँहरूले भन्दाखेरि यसमा जाँदाखेरि चाहिँ विशेष गरेर सिङ्गल बोर्ड बेस मदरबोर्ड भन्छौँ, सिङ्गल सर्किटमा के ऱ्याम पनि त्यहीँ अट्याच, सिपियु पनि त्यहीँ अट्याच, हामीले अहिले चलाउने फोनहरू जति पनि छ त्यो चाहिँ सिङ्गल बोर्ड बेस मदरबोर्डमा चाहिँ डिजाइन भएको हुन्छ। त्यो कन्सेप्ट ल्याउने मान्छे भनेको चाहिँ स्टिभ जब्स थिए भनेर सम्झनु पर्यो, जसले चाहिँ हाम्रो first computer with single circuit develop गरेका थिए, जसलाई हामीले एप्पल वान भनेर चिन्थ्यौँ भनेर यो थाहा हुनु पर्यो तपाईँहरूलाई। अर्को त्यस्तै गरी गएर फर्स्ट पर्सनल कम्प्युटर भन्छ है। फर्स्ट पर्सनल कम्प्युटरको कुरा गर्दा एक्रोन भन्ने नाम तपाईँहरूले बिर्सनु भएन, 1981। यो 1981 मा तपाईँहरूको सिलेबसमा जानुभयो भने डसको कुराकानी पनि आवश्यकता छ। तपाईँहरूले चाहिँ कतिवटा कुराकानीहरू डसबाट पछि ट्रबल सुटिङ गर्नुपर्ने हुन्छ। डस हामी पढि नै हाल्छौँ है। डसमा चाहिँ तपाईँहरूले नर्मल कमान्डहरू चलाउन जान्नुपर्ने हुन्छ। अहिलेलाई के बुझ्नु पर्यो, तपाईँहरूले 1981 भन्ने डेट आउँदै गर्दा एउटा फर्स्ट पर्सनल कम्प्युटर भन्ने तपाईँहरूको दिमागले सम्झनु पर्यो, एक्रोन भन्ने। अर्को एमएस डस है, एकदम भिभिआई टपिक हो हाम्रो लागि, पछि हामी पढ्छौँ यसको बारेमा पनि। एमएस डसको कुराकानी जे छ त्यो अपरेटिङ सिस्टमको कुराकानी त्यो डेभलप भएको टाइम हो है यो 1981, यो तपाईँहरूले सम्झनु पर्छ। अर्को यस्तै गरी गएर हामीले यहीँनिर हेऱ्यौँ भने पेन्टियम प्रोसेसर, योभन्दा अगाडिको टाइमिङको कुराकानी गर्दा हाम्रो इन्टरफेसको कुरा गर्दा क्यारेक्टर युजर इन्टरफेसको ज्यादा प्रयोग थियो, क्यारेक्टर युजर इन्टरफेसको युज हुन्थ्यो र अलिअलि कुनै कुनै ठाउँमा ग्राफिक्सको कन्सेप्टहरू आउँथ्यो। त्यो ग्राफिक्सको कन्सेप्ट आउँदै जाँदा त्यहाँ तात्तिने खालको प्रब्लमहरू भइरहेको थियो। त्यही भएर हामीले 1993 मा चाहिँ ग्राफिक्सको लागि र म्युजिक्सको लागि भनेर चाहिँ पेन्टियम माइक्रो प्रोसेसरको चाहिँ एडभान्स रूप चाहिँ आयो है मार्केटमा भनेर सम्झनु पर्यो। अर्को तपाईँहरूको लागि सञ्चारको लागि भिभिआई मित्रहरू 1999 वाइफाई, यो तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ भविष्यको लागि, सम्झनु होला। सञ्चारमा है, म सञ्चारको कुरालाई अझ फोकस गरिदिइराखेको हुन्छ है। यो चाहिँ सञ्चार भन्दै गर्दा त्यस्तोलाई झन् तपाईँहरूले नोट आउट गरिहाल्नु होला, टिपिहाल्नु होला है। वाइफाईको कुराकानी गर्दै जाँदा यसको फुल फर्म सोधिदिन सक्छ कहिलेकाहीँ, वायरलेस फिडिलिटी भन्ने यो फुल फर्म याद हुनु पर्यो तपाईँहरूलाई। वाइफाईको कन्सेप्ट चाहिँ 1999 मा आएको रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै गरी गएर हामीले अगाडिको टाइममा चाहिँ प्राय जस्तो चाहिँ 16 बिटको प्रोसेसरहरू, 32 बिटको प्रोसेसरहरू भेट्थ्यौँ है। त्यो 32 बिट भनेको के, 16 बिट भनेको के, 64 बिट भनेको के, त्यसको बारेमा म पछि जानकारी गराउँछु। अहिलेलाई तपाईँहरूले के बुझ्नु पर्यो, फर्स्ट 64 बिट प्रोसेसर चाहिँ कुन थियो भन्ने क्वेसन आयो भने त्यो बेलामा हामीले एएमडी को एथलन भन्ने चाहिँ फर्स्ट 64 बिटको प्रोसेसर थियो भन्नाले हाम्रो त्यो प्रोसेसरले एकचोटिमा 64 बिटको डेटालाई प्रोसेसिङ गर्न सक्थ्यो भनेर बुझ्नु पर्यो। यहाँनिरबाट गएर यो चाहिँ 2003 मा आएको रहेछ भनेर सम्झनु पर्यो।
अर्को यसैमा जानुभयो भनेदेखि हामीले डेनिस एम रिची, केन थोम्सन है, यो नाम सम्झनु होला। तपाईँहरूले डेनिस एम रिची भन्दै गर्दाखेरि चाहिँ हाम्रो 1971 को कुराकानी है, सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुराकानी, सी प्लस प्लसको, सी प्लस प्लसमा चाहिँ एउटा सानो मात्रै योगदान भयो, मेन त सीमै हो। डेनिस एम रिची भन्ने व्यक्तिको नाम तपाईँहरूले बिर्सनु भएन है। अनि त्यो भन्दै गर्दा हाम्रो जुन प्रोग्रामिङको कुराकानी गर्दाखेरि सी प्रोग्रामिङलाई चाहिँ हामीले सिइसी भनेर चिन्छौँ क्या। सी भनेको चाहिँ समुद्र हो रे, हेर्नुहोस् है, सी भनेको के हो त? समुद्र हो, सी हो भनेर चिन्छौँ। जसरी त्यस्तै गरी अपरेटिङ सिस्टमको कुरा गर्दा युनिक्स भन्ने अपरेटिङ सिस्टम त्यस्तो अपरेटिङ सिस्टम हो जसले हाम्रो अपरेटिङ सिस्टमको इतिहासमा चाहिँ युटर्न ल्याइदिएको थियो है। जति पनि हाम्रा अपरेटिङ सिस्टमहरू चल्छन्, बनेका छन्, त्यसको चाहिँ मेन फाउन्डेसनको रूपमा चाहिँ युनिक्सलाई लिइन्छ है भनेर यो तपाईँहरूले सम्झनु पर्ने चिजमा पर्छ भनेर बुझ्नु होला। अर्को भिजिक्याल्क भन्छ, फर्स्ट स्प्रेडसिट प्रोग्राम है, हामीले एक्सेल भनेर भन्छौँ हो, त्यस्तै एक्सेल जस्तै चलाउन मिल्ने फर्स्टवाला चाहिँ स्प्रेडसिट एप्लिकेसन कुन हो भनेर भन्दै गर्दा भिजिक्याल्क भनेर सम्झनु पर्यो, 1979 भनेर सम्झनु पर्यो। अर्को वर्ड स्टार भन्छ, अहिले हामीले एमएस वर्ड चलाउँछौँ नि त है, हो त्यो सुरुमा चाहिँ हामीले वर्ड स्टार भन्ने थियो वर्ड प्रोसेसिङमा चाहिँ, त्यो पनि हाम्रो 1979 मा आएको थियो भनेर सम्झनु पर्यो यहाँनिरबाट गएर। अर्को हामीले अहिले गुगल, अहिलेको चाहिँ राजा भनौँ है एक किसिमले यसो हेर्ने हो भने गुगलको कुराकानी गर्दै जाँदा हाम्रो गुगलको चिजमा गुगलको सर्च इन्जिनको कुराकानी आउँछ सुरुमा। त्यो भन्दै गर्दा सर्जे ब्रिन र ल्यारी पेज, यो नाम तपाईँहरूले बिर्सनु भएन, उहाँहरूले यो डेभलप गर्नुभएको थियो भनेर 1996 भनेर है। अनि त्यस्तै गरी गएर अर्को हाम्रो ओपन सोर्सवाला हाम्रो जुन ब्राउजरको कुराकानी गर्छौँ त्यसमा हामीले मोजिला भनेर हेर्छौँ भनेर सम्झनु होला है। यो त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ छैन, त्यही पनि तपाईँहरूले जानकारी पाइराख्नु भयो भने राम्रो। अब हामीलाई अलिकति थोरै अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ नेपालको चाहिँ के छ त कम्प्युटरको हिस्ट्री है, कम्प्युटर हिस्ट्री अफ नेपाल भनेर तपाईँहरूको नोटमा आइ नै हाल्छ आउनको लागि है। मैले यहाँ अलिकति थोरै तपाईँहरूलाई एक दुईवटा रेफरेन्स देखाइदिन चाहेँ है। यो टेक सञ्चारमा जानुभयो भने र एउटा रमेश प्रसाद कोइराला भन्ने दुईटा वेबसाइटमा छ कि यसको अलिक मजाको कन्टेन्ट चाहिँ है। यो दुईटा वेबसाइटमा जानुभयो भने तपाईँहरूलाई सोध्छ क्या, यो क्वेसन आइराखेको छ, धेरैचोटि आउँछ है। हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ फर्स्टमा भित्राइएको चाहिँ क्यालकुलेसन डिभाइस के थियो भनेर सोध्यो भने हामीले FACIT फ्यासिट है, सम्झनु होला। स्पेलिङ यहाँ बिग्रेको छ ल, यसकोमा जानुभयो भने FACET भनेर लेखाएको छ, CET होइन है, तपाईँले सम्झनु होला CIT हो भनेर। अनि त्यस्तै गरी गएर हामीलाई के सोधिन्छ, नेपालको कन्टेक्स्टमा चाहिँ सबैभन्दा सुरुमा ल्याइएको कम्प्युटर कुन हो भन्छ, त्यो बेलामा हामीले IBM 1401 भन्नु पर्यो है। यो चाहिँ फ्यासिट भनेको चाहिँ क्यालकुलेटर थियो भने IBM 1401 भनेको चाहिँ कम्प्युटर थियो। नचुकिनु होला मित्रहरू, यो क्वेसनमा धेरैजना इक्जाममा झुकिनुहुन्छ, यो तपाईँहरूलाई सोध्न सक्ने क्वेसन पनि हो, यो सम्झनु होला, अब्जेक्टिभमा आउन सक्ने क्वेसन हो भनेर बुझ्नु होला यसलाई है। अनि त्यस्तै गरी गएर हामीले यसको हिस्ट्रीको कुराकानी गर्दै गर्दा यान्त्रिक सरिनीकरण केन्द्र भनेको छ होइन, इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर भन्छ, अनि त्यस्तै ICL भन्छ, थुप्रो खालको चाहिँ यसको हामीले हिस्ट्री देख्न सक्छौँ यहाँनिर जाँदै गर्दा है। अब अलिकति कहिलेकाहीँ तपाईँहरूलाई हिस्ट्रीको कुराकानी गर्दै जाँदाखेरि है कम्प्युटरको हिस्ट्रीको बारेमा लेख्नुहोस् भनेर आइदियो भने सब्जेक्टिभमा है तपाईँहरूलाई आउने चान्स कम छ, तै पनि आइदिइहाल्यो भने कसरी लेख्ने भन्ने चाहिँ अलिकति मैले थोरै यसको प्याटर्नको बारेमा चाहिँ कुरा गरिदिन्छु तपाईँहरूलाई। कम्प्युटरको हिस्ट्रीको बारेमा आयो भने हामीलाई नेपालको कम्प्युटरको हिस्ट्रीको बारेमा आयो भने हामीले यसलाई एक्सप्लेन गर्दा सब्जेक्टिभमा एक्सप्लेन गर्दा कसरी गर्ने, एउटा डिभाइसको आधारमा, एउटा चाहिँ इन्स्टिट्युसनको आधारमा, एउटा चाहिँ हाम्रो पोलिसिज र एक्टको आधारमा डिफाइन गर्नु होला। यदि तपाईँहरूलाई हिस्ट्रीको कुराकानी, नेपालको हिस्ट्रीको कुराकानी कम्प्युटरको आयो भने एउटा डिभाइसको आधारमा, इन्स्टिट्युसनको आधारमा र पोलिसीको आधारमा एक्सप्लेन गर्नु पर्यो। यो एक्सप्लेन गर्दै जाँदा जस्तै डिभाइस भन्दै जाँदा तपाईँहरूले फ्यासिटको कुराकानी, आइबिएम 1401 को कुराकानी, अनि हाम्रो आइसिएल 2950 को कुराकानी, योहरू राख्न मिल्यो। अनि त्यस्तै गरी गएर अब एजुकेसनको कुराकानी गर्दै जाँदाखेरि चाहिँ हामीले यहाँनिरबाट गएर चाहिँ जस्तै आइओईको यसमा छ अझै डिटेल्समा चाहिँ इन्स्टिट्युसनको कुराकानीमा जस्तै यहाँनिर जानुभयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आइओईको कुराकानी है, हाम्रो टेक्निकल ट्रेनिङ इन्स्टिच्युट आएको थियो 1972मा। अनि त्यस्तै गरी गएर चाहिँ हाम्रो यहाँ ट्रेनिङकै कुराकानी गर्दै जाँदाखेरि चाहिँ हाम्रो National Data Processing and Computer Training NCC भन्ने थियो भनेर सम्झनु पर्यो है। अघि इलेक्ट्रोनिक डेटा प्रोसेसिङ भन्ने कुराकानीमा त्यहाँ ट्रेनिङको कुराकानी पनि आउँथ्यो भनेर सम्झनु पर्यो। त्यस्तै गरी गएर हाम्रो ट्रेनिङको कुरामा यो पोइन्टहरू लेख्नु पर्यो। पोलिसिजको कुराकानीमा जानुभयो भने हामीले चाहिँ जस्तै टेलिकम्युनिकेसन एक्टको कुराकानी भन्न सक्नुभयो तपाईँहरूले। त्यस्तै गरी गएर यसैमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुराकानी, आइसिटी पोलिसीको कुराकानी, यो चाहिँ एक्ट अन्तर्गत लेख्न सक्नुभयो। यसरी तपाईँहरूले यसको एन्सर लेख्दै जाँदाखेरि यो तरिकाले चाहिँ टुक्राएर लेख्न सक्नुहुन्छ। भने वर्ल्ड वाइड हिस्ट्रीको कुराकानी आयो भने तपाईँहरूलाई मैले हिजो देखाएको थिएँ नि बुकमा, इरा वाइज लेख्नु होला मित्रहरू। तपाईँहरूले पहिला सुरुमा म भोलिको क्लासमा अझै डेप्थमा चाहिँ सब्जेक्टिभमा कसरी एन्सर लेख्ने भनेर म सिकाइ नै हाल्छु है। आज हाम्रो अन्तिम है डेमो क्लास, तपाईँहरूलाई त्यो पनि मैले जानकारी गराएँ। तपाईँहरूको जो जसको एडमिसन भइसकेको छ तपाईँहरूको चाहिँ ग्रुपमा पनि एड गरिदिनुहुन्छ। हिजो एकजना मित्रले ग्रुपमा एड गरिदिनु भएको छैन भन्नुहुन्थ्यो, ग्रुपमा ग्रुप बनिसकेकै छ तपाईँहरूको एसआईको, एएसआईको, नेपाल पुलिसको, त्यो ग्रुपमा एड पनि गरिदिनुहुन्छ तपाईँहरूको एडमिसन गरिसक्नु भएको साथीहरूलाई। सँगसँगै यो अहिले हामीले हेर्दै गरेको नोटहरू र तपाईँहरूले अरू भविष्यमा पढ्ने नोटहरू त्यो पनि तपाईँहरूलाई प्रोभाइड गरिदिनै हाल्नुहुन्छ है। अनि तपाईँहरूले जो जसले एडमिसन गर्नु भएको छैन उहाँहरूले चाहिँ यो नम्बर तपाईँहरूलाई थाहा छँदैछ होला, यो 9828117339 र 98510, यसको भाइबर वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरको चाहिँ तपाईँले डाइरेक्ट कल गरेर कम्युनिकेट गर्नु होला। यसको कल चाहिँ मैले उठाइराखेको हुन्छु, भाइबर चाहिँ मैले हेरेको हुन्छु, वाट्सएपहरू मैले हेरेको हुन्न। त्यही भएर तपाईँहरूले यसमा कल गर्ने भन्दा नि कल गर्नु पऱ्यो भने चाहिँ एडमिसनको लागि यसैमा गर्नु होला। यसमा वाट्सएप मेसेज गर्नुभयो भने चाहिँ त्यो सबै अफिसमै हेर्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ कम्युनिकेसन गर्नु पनि सक्नुहुन्छ है। पेमेन्टको लागि के गर्ने, कसो गर्ने, तपाईँहरूले पाउने सुविधाहरू के के छ, कस्तो छ भनेर बुझ्नको लागि चाहिँ यो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। भोलिबाट हाम्रो डेमो क्लास हुँदैन, तपाईँहरूले जो जसको एडमिसन छ उहाँहरूलाई मात्र लिङ्क आउँछ, तपाईँहरूको ग्रुपमा पनि पठाइदिनुहुन्छ। तपाईँहरूको सबै केही नोटिसहरू आउनु पर्यो भने केही चिजहरू सबै त्यहाँ ग्रुपमा हालिदिनुहुन्छ। त्यही भएर तपाईँहरूले भोलिको बेलुका है 5 बजेभित्रमा, 5 बजेसम्म अफिसमा बस्नुहुन्छ, 5 बजेभित्रमा चाहिँ एडमिसन गरिसक्नु होला। जो जसले चाहिँ यो क्लास लिने भनेर सोच्नु भएको छ उहाँहरूले चाहिँ भोलिको 5 बजेभित्रमा चाहिँ एडमिसन गरिसक्नु होला। तपाईँहरूलाई लिङ्क यसको छुट्टै हुन्छ, त्यो लिङ्क आइ नै हाल्छ है क्लासको लिङ्क चाहिँ। ल अब हामी एकैछिन यतैतिर जाउँ, अलिकति थोरै मैले तपाईँहरूलाई भन्नुपर्ने कुराकानीमा। हाम्रो भर्खर 2 दिन मात्रै भएको छ है, यसको क्लास भएको धेरै भएको छैन है, भर्खर 2 दिन मात्रै भएको छ। एकैछिन मैले